बिजनबारीको यो प्रोग्रामको मेन आकर्षक तपाईँ होला सायद।
भानु बाजेको बर्थडे हो अनि मनाउन आएको खासमा काका बडाहरूले बोलाउनु भयो अनि आएँ।
बाजे बाजे। अँ अँ। योभन्दा विगतमा कहाँ हुनुहुन्थ्यो अहिले एकछिन?
म काठमाडौँमा थिएँ त, अनि एक दुई दिन भयो घर आएको।
काठमाडौँ हुनुहुन्थ्यो।
एकदमै रमाइलो, आत्मीय, आफ्नो गाउँ, आफूले माया गरेको ठाउँ हो होइन। म हुर्किएको पनि सानोमा बिजनबारीमै हो, अनि आफ्नो घरमा दामी कुरा हुँदा रमाइलो हुन्छ त, रमाइलो लागिरहेछ।
दर्शकलाई के भन्नु चाहनुहुन्छ तपाईँको आफ्नो मनबाट चाहिँ आजको यसमा?
सबैजनालाई भानु जयन्तीको शुभकामना। के अरे एभ्री साल मनाउँछौँ हामी भानु जयन्ती होइन। हाम्रो के अरे अग्रज होइन, हाम्रो आदिकविलाई हामी सम्मान गर्छौँ। अनि यो मनाउँदै लानु पऱ्यो हामीले होइन, त्यसरी रमाइलो हो।
तपाईँ नेपाल चाहिँ कसरी पुग्नुभयो?
नेपालमा म त्यहाँ काम गर्दै थिएँ, गरिखानालाई भनौँ न।
अच्छा, त्यहाँ पुगेर चाहिँ अब एउटा त हिन्दू ए अब इन्डियाको लागि त्यो गर्वको कुरा हो कि तपाईँ त्यो कुन चाहिँ पोजिसनमा हुनुभएको थियो?
म एज अ असिस्टेन्ट डिरेक्टर थिएँ योपालि चाहिँ पोइट आइडल सिजन 2 को 1मा त फाइनलिस्ट थिएँ।
अच्छा। अब बिजनबारीमा तपाईँको जुन भन्नुहुँदै थियो, योभन्दा विगतमा कहिले तपाईँले प्रोग्राम गर्नुभएको थियो र बिजनबारीको कुनै यस्तो क्षण छ तपाईँलाई याद भएको कि तपाईँलाई?
बिजनबारीमा त मेरो त्यो पोइट आइडलको भोटिङको टाइममा चाहिँ अति खतरा आत्मीय होइन, डरै लाग्दो माया पाएको हो। अनि त्यहाँ ग्राउन्डमा आएको थिएँ। अनि यहाँ प्रोग्राममा त प्रायः आइरहन्छु। अस्ति सोभित अङ्कलको बुक लन्चमा थिएँ, पोहोर पनि भानु जयन्तीमा थियो होला सायद।
हजुर।
यहाँ रेस्टुरेन्टमा एउटा केटाहरूले सानो प्रोग्राम गरेको थियो, त्यहाँ पनि थियो। आफ्नो ठाउँ भयो, हुर्रै आयो होइन।
पल्लवी त एउटा सिनेग्राफीबाट चाहिँ कसरी चाहिँ पोइट्रीमा आयो?
त्यो के भयो अचानक पोइट्री चाहिँ मनपर्ने मलाई। अनि सङ्गतमा, कवि सङ्गतमा थिए दाजुहरू होइन, कविहरू हुनुहुन्थ्यो। त्यतिकै अचानक म लास्ट 1-1.5 साल भयो कवि भइपठाएको छु होइन, त्यस्तै भइरहेको हो।
तपाईँ त मुम्बईमा हुनुहुन्थ्यो सायद।
हजुर।
मुम्बईमा कस्तो प्रकारले तपाईँ दुईजनालाई दुइटै चिजलाई कसरी हेर्नुभयो?
आदिकवि भानुभक्त आचार्यको 10 मितिमा
होइन, त्यति बेला त मैले पढेको, सिनेमाटोग्राफी पढेको हो। अनि पोइट्री आफै अलिअलि लेख्थेँ त्यति बेला।
पदार्पण पछि र आयोजक कमिटीको पक्षबाट
पल्लवी त एउटा यत्रो ठुलो कवि भएर पनि आइपुग्यो बिजनबारी
त्यस्तो ठुलो
हामी
आएन।
होइन त, सिक्दै गरेको हो तपाईँहरूकै छोरा।
विशेष आदर अर्पण गर्छौँ र यसै क्रममा हामी सर्वप्रथम श्रीमान सञ्जय निरौला,
मलाई एउटा यस्तो बटुवा हुनु मन छ जसको पाइलाको डोबहरू गएर एक दिन बाटो बनोस्। मलाई एउटा यस्तो यात्रा हिँड्नु छ जसको कथा एक दिन गएर गन्तव्यले नै बनोस्।
सञ्चारकर्मी, उहाँलाई हामी ससम्मान यो पताका अर्पण गरेर स्वागत गर्नेछौँ।
तर अहिले मलाई मन छ म हिँडेको पनि कसैले थाहा नपाओस्। मलाई मन छ म थाकेको पनि कसैले थाहा नपाओस्।
अन्तमा तपाईँले के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई?
यसै क्रममा श्रीमान अमजद हसन,
हिमाली च्यानलबाट हुनुहुँदो रहेछ दा होइन। हिमाली च्यानलसँग चाहिँ एकदम नोस्टाल्जिक मेमोरिज छ मेरो पनि।
त्यसरी नै श्रीमान प्रवीण छेत्री अनि श्री दिपु बस्नेत,
म सिङबारीमा बसेर पढेको सेन्ट रबर्ट्स, अनि त्यति बेला हिमाली च्यानल आउँथ्यो दार्जिलिङभरि होइन। धेरै धेरै सालदेखि तपाईँहरूले दार्जिलिङको एज अ लोकल च्यानललाई
हिमालय च्यानल तपाईँको जानकारी अनुसार 32 वर्ष भयो सायद, बिजन दार्जिलिङको सबभन्दा पुरानो च्यानल यही हो।
उहाँलाई पनि म अघि आइदिने आग्रह गर्दछु।
मेरै उमेर जति रहेछ। र जुन चाहिँ एज अ लोकल रिजनल च्यानलको रूपमा होइन सोसाइटीलाई यत्रो कन्ट्रिब्युट गरिरहनु भएको छ होइन, thank you so much हजुरहरूलाई।
अमजद हसन अनि दिपु बस्नेत।
एज अ सर्जक एउटा दार्जिलिङको सिटिजन हिमाली च्यानललाई thank you भन्न चाहन्छु।
यहाँहरूको अनुमति लिएर यो सम्बर्धना पत्र पठन गरिरहेको छु। बिजनबारी कला सङ्गम, बिजनबारी दार्जिलिङ, स्थापित 1993। समक्ष श्री पल्लवी सिंह, गुर्दुङ बस्ती, बिजनबारी दार्जिलिङ, मिति 13 जुलाई 2024। सम्बर्धना पत्र। महोदय, छिमेकी राष्ट्र नेपालमा आयोजित पोइट आइडल प्रतिस्पर्धामा समग्र भारतलाई नै प्रतिनिधित्व गरी अन्तिम चरणसम्म पुग्न सफल हुनुभयो बापत बिजनबारी कला सङ्गम हजुरको यो उपलब्धि तथा सफलताप्रति गर्वबोध गर्दै हजुरलाई हार्दिक बधाईसहित सम्बर्धना टक्राउँदछ। हजुरको सृजनशील आगत अझ उर्वर रहोस् भन्ने शुभेच्छासहित स्थान वृद्धि रेस्टुरेन्ट, बिजनबारी दार्जिलिङ, सचिव विवेक सुब्बा, सभापति एमबहादुर सुब्बा, बिजनबारी कला सङ्गम।
मेरो पर्सनल्ली चाहिँ मेरो इन्सपिरेसन होइन, कवितामा प्रेरणा जसकोबाट पाएँ एकजना सर पनि हुनुहुन्छ। सरभन्दा अलिकति कलिलो, हामीभन्दा अलिकति छिपेको है भूपेन्द्र दा कविता लेखिरहनु हुने, अनि हामीलाई पनि भाइ कविता लेखिरहे भन्नुहुने होइन। दुईजनासँग यसरी उठेर कविता भन्नु चाहिँ भाग्यमानी ठाने आफूलाई। कविता चाहिँ टिस्टाको छ, सभ्यताहरू खोलाको बगरमा बसेको भन्छ। हाम्रो पनि बाजे बराजुहरू टिस्टाको रङ्गीतको बगरमा बस्यो होला है।
अनि अहिले टिस्टाको जुन चाहिँ स्थिति छ, हालत छ, त्यो लिएर मैले लेखेको छु कविता, सुनाएँ। भक्कु गर्मी भएको दिन, भक्कु गर्मी भएको दिन अन्जुलीमा उठाएछ डल्ले ढुङ्गा छेउको दहमा खसेको शीतल घामलाई। भक्कु गर्मी भएको दिन अन्जुलीमा उठाएछ डल्ले ढुङ्गा छेउको दहमा खसेको शीतल घामलाई। अनि सुरुप्प पारेर मेटेको रे उनीहरूले कति शताब्दीको तिर्खा। त्यसपछि ढुङ्गामा कलेजो राखेर, गुम्थिङलाई ताकेर, आकाशमा ताकेर, ब्रह्माण्ड भाकेर सल्लाह गरिगरी बनाएको हो पहिले दैलो, त्यसपछि छाना अनि घर कुलदेउताहरूले टिस्टाको बगरमा। तिमीले पानी नै छेकेपछि केमा अडेने अब त्यो घरको मूल खाँबो? ए बगी नजाने त्यो पानी, ए पानीमै छर्छौँ खरानी। ए भुप्रोमा पाउ टेकेको छ, मूर्खले खोला छेकेको छ। जुन लागेको हुन्छ नि सर, टह टह परेको, त्यस्तै टह टह परेको रात सिरेटोले केशहरू उडाएको बेला हाम्रो बोजूले टेक्दा छप्लक्क दहमै खसेको जुनको छातीमा खसेछ बैस पातहरूबाट, अनि बसेछ आएर हाम्रो सिगारी बाँचेको सुसेलीमा। त्यो रात ढुङ्गामा फुल खसेको रे, ताराहरूले गिज्याइ बसेको रे, खोलाले गीत गाएछ, लाट कसेर पनि लजाएछ। अनि जन्मेको रे टिस्टाको बगरमा सुम्निमा र पारुहाङ, युमा र ग्यालिलियो, सपना र मान्छे। तिमीले पानी नै छेकेपछि कसरी बग्ने यो नसाहरूमा अब मान्छेको आदिम रगत? ए रगतमै बग्ने त्यो पानी, ए पानीमै बग्छ कहानी, ए कथा चाहिँ त्यसले मेटेको छ खोलाको।